रबि लामिछाने झोले पनि भन्छन् भन्नलाई चाहिँ होइन, यो खासमा चाहिँ अलिकति पछिल्लो नहेर्ने मान्छेले भन्या हुन्, धेरै जसो बहुमत सङ्ख्याले भन्दैनन्। अनि हामीले नेगेटिभ कमेन्ट मात्रै हेरे भएर हो होइन। कुनै दिन यी नयाँ नयाँ मेयरहरूको बारेमा सांसदहरूको कति प्रचार गरियो, कति प्रसार गरियो, म चाहिँ परिवर्तन होस्, नयाँ आउन्, नयाँले गर्दाखेरि केही न केही नयाँमा नयाँ अपडेट हुन्छ नि त, मोबाइलमा नयाँ अपडेट आउँछ नि त, हो यसरी नयाँ मान्छेले आयो भने केही गर्लान् भन्ने हिसाबले हो। अनि त्यतिखेर चाहिँ रबि लामिछानेको अलिकति बढी बनाइयो। अनि अर्को कुरा अहिले रबि लामिछानेको पक्षमा विरोधीहरू पनि साधारण मान्छे है, फेरि ठुला मान्छे नभएर साधारण मान्छे विरोधी पनि समर्थनमा आइसक्यो कि कति सताएको, कति गरेको, कति गरेको, सिधै मुद्दा चलाइदियो हुन्थ्यो। 90 दिनसम्म राखेर फेरि मुद्दा पनि चलाउन अझै एक्स्ट्रा दिन लिनुपर्ने, डेट थप्नु भने आठौँ पटक थप्नुपर्ने, त्यो भएको जति काण्ड ल्याएर उसैलाई भिराउने होइन, आफ्नो प्रतिशोध साध्ने हुन्छ नि त। यो कुरा चाहिँ गलत छ भन्ने कुरा हो कि। गगन थापाले प्रमाण प्रमाण भन्ने प्रमाण अहिलेसम्म ल्याउँदैन, कहाँ प्रमाण? अनि रबि लामिछानेको चेक साइन गरेको भनेर आउँछ होइन, एक दिन चेक साइन आयो भन्छ, भोलिपल्ट हामीले दिएकै छैन यो नक्कली हो भन्दै आउँछ।
त्यो पनि बलियो प्रमाण पाइयो अब।
अनि इमेल भन्छ, रबि लामिछानेलाई जीवी राईको इमेल आयो भन्यो, अनि त्यो इमेल पनि ननिक्लेपछि त यति धेरै त किन गर्नु पर्यो, किन सताउनु पर्यो, एकचोटि मान्छेलाई किन यसरी मार्छ हौ? प्रमाण पायो भने त थुनिने भइहाल्यो, नपाए पनि थुनिन्छन् भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि अब यो केही हुँदो रहेछ भन्ने अहिले विश्वास भयो, नत्र त्यहाँभन्दा पहिला के थियो भन्दाखेरि ए यो नानी मैया दाल जस्तै हो, केही पनि हुँदैन, हावा हुन्डरी हो
हिजो नानी मैया दाले जितेकै हो नि भन्ने।
भन्ने थियो। एउटा बालेन चाहिँ त्यत्रो एमाले हल्लाइरहेछन्, रबि लामिछानेको पछाडि यत्रो लागिरहेछन् मान्छे भनेपछि त त्यो हल्लाइरहेछ त, यो त यो यिनीहरूले त अब अलिकति त्यति भन्नै पर्यो पनि हो। अनि अर्को कुरो कोही कोही बुढा बुढा नेता तिनीहरूलाई थाहा पनि छैन, घमण्ड छ होइन, अनि त्यो भएर तिनीहरूले बोले मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टी आएर 7 महिनामा पुरै 21 सिट ल्यायो, बालेन शाहले मेयरै जिते। अब अरू कुरा के गर्ने, हाम्रो जुम्लामा ज्ञानेन्द्र शाही भयो, रापरपाको भोट जम्मा 500 छ, उसले जितियो त्यहाँ गएर भनेपछि त अनि कसरी छैन त, छ नि।
भनेको यो सोसल मिडियाले पनि
सोसियल मिडियाले नै रबि लामिछाने भन्दा नयाँको तरिकाले हो, परिवर्तन आउनुपर्छ भन्ने हो। अब अहिले सम्पत्ति शुद्धिकरणको साङ्गठिक अपराध यो सहकारीको मुद्दा लागिसकेपछि छोडिदिन्छन् कि भन्ने चाहिँ लाग्छ है, फेरि
यो भनेको 3वटा मुद्दा लगाएर छोडिदिन्छन्, डामेर छोड्ने अवस्था छ।
छोडिदिन्छन् कि जस्तो नि लाग्छ। त्यो सम्म सोसियल मिडिया केही होइन भन्छ, त्यही रबि लामिछाने पछि घुमिरहेको छ नि त सरकारले पुरै। तपाईँले यिनीहरूले रोक्न खोजेर रबि लामिछाने थुनेर भोलि बालेनलाई थुनेर भोलि अर्कोले सबैले थुने पनि निस्की मान्छे त आइहाल्छन् नि। प्रतिशोध त यो घाम जस्तै छर्लङ्गै छ, क्लियर छ, कसैले केही भन्नुपर्ने उ नै छैन, सबैले बुझेका छन् अहिले होइन। अलिकति सामाजिक सञ्जालमा हेर्ने, मिडियामा अपडेट हुने मान्छेले, अलिकति ज्ञान राख्ने मान्छेले चाहिँ क्लियरली बुझेका छन्, यो मैले भन्नै पर्दैन। मलाई सबभन्दा राम्रो चाहिँ गोपाल हमाल लाग्छ, किनभने गोपाल हमाल चाहिँ मैले भेटेकै छु, उहाँ एकदमै धेरै डाउन टु अर्थ, अनि जतिखेर पनि उहाँलाई के छ भन्दाखेरि देश र जनताको कसरी सेवा गर्ने भन्ने मात्रै छ उहाँ चाहिँ।
धनगढीको मेयर साहब।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ यहाँहरूले अत्यन्तै रुचाउनु भएको, विशेषतः सामाजिक सञ्जालतिर सोसल मिडियामा अत्यन्तै रुचाइएका प्रतिनिधि आज हामीसँग हुनुहुन्छ। विशेषतः उहाँ कुनै राजनैतिक दलसँग आबद्ध हुनुहुन्न, कुनै क्षेत्रको विशेष एक्सपर्ट पनि हुनुहुन्न, यद्यपि आम नागरिकका जनताका आवाजलाई सामाजिक सञ्जालका माध्यमबाट आम नागरिकलाई कसरी सुसूचित गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण अहिले मिडियाका रूपमा छ्यापछ्याप्ती हात हातमा मोबाइल मिडिया बनिरहँदा योभन्दा एउटा कुनै बलियो मिडियाभन्दा पनि महत्त्वपूर्ण भनौँ, मूलधारका मिडियाभन्दा पनि अझ महत्त्वपूर्ण भूमिका उहाँले निभाइरहनु भएको छ। यति भनिरहँदा तपाईँले चिनिसक्नु भएको होला, पछिल्लो समय अत्यन्तै लोकप्रिय रहनुभएका सामाजिक सञ्जालमा विदेशमा बस्नुहुन्छ तर नेपालका हरेक कुरालाई कोण कोणबाट निहाल्नुहुन्छ बिकास शाही आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ नेपाल आउनुभएको छ, नेपालको बसोबास कस्तो भइरहेको छ र फर्किने यात्रा के छ र अहिलेको यो समसामयिक राजनैतिक घटनाक्रम, यो देशको समाजको अवस्था र विभिन्न नगरपालिकामा उहाँ गइरहँदा उहाँले आफ्नै सामाजिक सञ्जाल मार्फत, लाइभ मार्फत विकास र निकासलाई आम नागरिक समक्ष, पाठक समक्ष, दर्शक समक्ष पुर्याइरहनु भएको छ। हामी यसलाई आज विस्तृत रूपमा जान्ने प्रयास गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। बिकासजी आराम हुनुहुन्छ?
धन्यवाद। एकदम आरामै छ,
कस्तो हुँदैछ नेपालको बसाई, नेपालको यात्रा?
एकदम राम्रो छ, रमाइलो छ। पहिला पहिला आउँदाखेरि म यति धेरै सामाजिक पक्षमा त्यति धेरै जानकार पनि नहुने, चासो पनि नराख्ने होइन हुन्थेन। अहिले झन् एकदम रमाइलो लाग्छ, आउन चाहिँ खुसी लाग्छ। चुनावमा यस्तो यस्तो बेला म आइरहेको हुन्छु, विशेष परिस्थिति परेको बेला म आइरहेको हुन्छु।
जस्तो अहिले तपाईँको सामाजिक सञ्जाल मैले हेरेँ, विशेषतः अब किर्तिपुरतिरको यहाँले हरेक विकासका कुराहरू, त्यहाँका समस्याका कुराहरूलाई पनि उजागर गर्दै आइरहनु भएको छ। पछिल्लो समय विदेशबाट हेर्ने नेपालको विकास, नेपाल र अहिले यहीँ आइसके पछाडि आँखाले देखेको र सुनेको भन्ने हुन्छ नि, यो देख्दाखेरि के पाउनुपर्छ र कसरी हेरिरहनु भएको छ?
हजुर। म अब एकदमै धेरै विकसित राष्ट्रमा बसेको छु होइन, फ्रान्समा लन्डनमा पनि बस्छु। तर अब हाम्रो देशको स्थिति यस्तो छ, त्यो देखेको यो मान्छेले विदेशमा गएर यस्तो यस्तो भन्छन् होइन। मैले यो नेपाल र यहाँको तुलना गर्दाखेरि जस्तो फ्रान्समा भने 1871तिर आएको त्यहाँ गणतन्त्र होइन, अनि हाम्रो समाज कति छ भन्दा 1871को छ कि अहिले 18औँ शताब्दीमा छ हाम्रो त्यहाँको हिसाबमा चाहिँ
ए भनेको त्यहाँ जति बेला गणतन्त्र आएको थियो त्यो बेलामा हामी छौँ अहिले।
अहिले हामी छौँ क्या। अनि त्यही भएर हाम्रो सामाजिक सञ्जाल यताउता धेरै पछाडि छौँ। त्यो हुनाले मलाई चाहिँ अनौठो लाग्दैन, सुधार्नुपर्छ। मैले तपाईँले कसैले पनि आफ्नो आफ्नो तर्फबाट कति गर्न सकिन्छ त्यसरी सुधारौँ भन्ने लाग्छ मलाई चाहिँ।
भनेको यो आइडिया सुरुवात कसरी आयो तपाईँलाई?
यो आइडिया त मैले 2019 सालबाट गरेको, 2019बाट गरेको, अहिले झन्डै 5 वर्ष भयो। फेसबुकमा भिडियो बनाउने मान्छे त्यतिखेर कोही पनि थिएनन्। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ धेरै जसो मान्छे हामी मिडियाबाट टाढा छौँ, अनि मूलधारको मिडियाले त्यस्तै खालको समाचार दिने आफ्नो आफ्नो तरिकाको होइन। अब साधारण जनतालाई समाचार कसरी दिने त भन्दाखेरि चाहिँ कोही पनि छैनन्। अनि सुरुवात गर्नु पऱ्यो भनेर मैले सुरुवात त यो फेसबुक त 2010बाटै गरेको थिएँ, तर विशेष गरी सिधा तरिकाले चाहिँ 19बाट गरेको। अहिले फेसबुकतिर एकदमै धेरै मान्छेहरू भिडियो क्रिएटरहरू पनि हुनुहुन्छ। अब अनलाइनतिर चाहिँ युट्युब चाहिँ छैन मेरो होइन, विशेष गरी फेसबुकबाटै म गर्छु। अनि त्यतिखेर चाहिँ अब चाहिँ यस्तो गर्नुपर्छ है भन्यो, फेरि चल्न पनि चल्यो है, फेरि चल्न पनि चल्यो। अनि विशेष गरी अझ खास चलेको कतिखेर भन्दाखेरि यो 79को चुनावमा 79 बालेन शाहहरू आउँदाखेरि चाहिँ त्यतिखेर म विदेशबाट प्रचार प्रसार गरिरहन्थेँ, नयाँ परिवर्तन हुनुपर्छ, स्थानीय हुनुपर्छ, नयाँहरू आउनुपर्छ, परिवर्तन त हुनु पर्यो, पुरानो त चल्दैन होइन भनेपछि अनि आउनुपर्छ भन्ने कुरामा त्यतिखेर निकै गाली खाइन्थ्यो क्या, एकदमै धेरै गाली खाइन्थ्यो।
ए 79को स्थानीय तहको निर्वाचनमा अझ।
तर अब अहिले साँच्चीकै पत्रकार भनेकै अनलाइनका रहेछन् भन्ने कुरा चाहिँ अहिले आइसक्यो, जस अहिले हामी स्थापित भइसक्यौँ।
ए भनेको अनलाइन मिडियाको क्षमता, अनलाइन मिडियाले गर्न सक्ने के के रहेछ भन्ने कुरा अहिले बुझियो।
अहिले बुझ्यो। त्यतिखेर के भन्थ्यो भन्दाखेरि यो हावा हुन्डरी हो होइन, यो कसले जित्छ फेसबुकमा भोट हाल्ने हो र विदेशका मान्छेले कहाँ भोट हाल्ने भन्थे होइन। अनि मैले त्यतिखेर विदेशका मान्छेले पनि हामीले घरमा भन्न सकियो नि त, तपाईँको आफ्नो घरमा 5 जना 10 जना होलान्, उनीहरूलाई भन्नुहोस् भन्ने भयो। अब अहिले अर्को कुरा के भयो भन्दाखेरि अहिले सामाजिक सञ्जाल दुनियाँ सानो भइसक्यो होइन, सानो भइसक्यो। टिकटक चलाउँछन् मान्छेले धेरै, फेसबुक चलाउँछन्, युट्युब चलाउँछन्, अनि त्यहीँबाट हेर्न पनि सकिन्छ नि त। अनि त्यो गर्दाखेरि चाहिँ अहिले परिवर्तन आयो भनौँ न, बालेनले जिते, त्यसपछि हर्क साम्पाङ, गोपी हमालले, त्यसपछि त अब राष्ट्रिय स्वतन्त्र पार्टी त आगै भनेर आइहाल्यो नि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि अब यो केही हुँदो रहेछ भन्ने अहिले विश्वास भएन। तर त्यहाँभन्दा पहिला के थियो भन्दाखेरि ए यो नानी मैया दाल जस्तै हो, केही पनि हुँदैन, हावा हुन्डरी हो
हिजो नानी मैया दाहालले जितेकै हो नि भन्ने।
भन्ने थियो। तर अहिले यी जो ठुल्ठुला पार्टीका पनि सामाजिक सञ्जालमा आइसकेका छन् अहिले। अनि यो केपी ओली आफ्नो युट्युब च्यानल छ उहाँको, अनि फेसबुकमा पनि उहाँ निकै एक्टिभ हुनुहुन्छ। अनि कङ्ग्रेसका चाहिँ उसमा छन्, के अरे टिकटकमा छन्, अन्त छैन कङ्ग्रेस टिकटकमा छन्।
ए भनेको काङ्ग्रेसका नेताहरू अब टिकटकतिर लागे।
ठिक छ अन्त एकदम कङ्ग्रेसको चाहिँ
एकताका त के भयो भने अब बालेन र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली, अब कसका फलोवर्स घट्ने कसका फलोवर्स बढ्ने भन्ने पनि हिजो अस्तिकै कुरा हो, यो एकदम चर्चामा पनि रह्यो।
हजुर। हिजो अस्ति हो, त्यतिखेर हिजो अस्तिको कुरा पनि हो होइन। त्यो बालेन शाहको विरोध गर्दाखेरि त्यस्तो भएको हो। अनि केपी ओलीका घटे पनि हुन् घट्न चाहिँ, तर त्यतिखेर त्यही बालेन शाहकै पट्टिको मिडियाहरूले चाहिँ यस्तो चलाउनु भन्ने आएको थियो। कतिपय मान्छेले मलाई आरोप पनि लगाएको थिए होइन। खासमा मैले त्यो कसै घटाउने बढाउने गर्ने पनि होइन, केही पनि होइन, तर फेरि घटेर बढेर पनि केही फरक पर्दैन, तपाईँ थाहा छँदैछ नि त। सोसियल मिडियामा तपाईँको कन्टेन्ट राम्रो छ भने जम्मा 1 लाख फलोवर भए पनि मिलियन भ्युज आउँछ, कन्टेन्ट राम्रो छ भने मिलियन फलोवर भए पनि 1 लाख भ्युज आउँदैन, त्यो त्यही हो।
भनेको यो सोसल मिडिया के रहेछ तपाईँले बुझ्दा?
सोसियल मिडिया चाहिँ एकदमै राम्रो छ, चलाउन जाने भने एकदमै धेरै यसमा तपाईँले नाम पनि कमाउन सकियो, कलाकार पनि बन्न सकियो, गायककार बन्न सकियो होइन, पत्रकार बन्न सकिन्छ, आफ्नो नाम दाम सबै कमाउन सकिन्छ, राम्रो छ। तर फेरि अलि चलाउन जानेन र अलिकति यहाँ चढ्यो भने फेरि यसले डुबाउनु पनि डुबाउँछ फेरि।
भनेको यहाँ सदुपयोग छ कि अलिक बढी दुरुपयोग छ, के पायो यहाँले?
हाम्रोमा थोरै अलिक बढी दुरुपयोग छ, हाम्रोमा चाहिँ नेपालको हिसाबमा चाहिँ दुरुपयोग भएको छ, किनभने हाम्रो अलिकति मैले भने नि हाम्रो समाज पछाडि भएको हुनाले चाहिँ थोरै छ। अनि विदेशतिर त को तपाईँको अब हामीले बिजनेस गर्छन् त्यहीँबाट होइन, सपिङ गर्छन्, सामानहरू बेच्ने किन्ने पनि हुन्छ, तर हाम्रोमा चाहिँ थोरै मान्छेले त्यस्तो गरेका छन्, बाँकी मान्छेले त्यतिकै रमाइलो गाली पनि छ। अनि अर्को कुरा त्योभन्दा नि हाम्रो नेपालमा मोनिटाइज पनि छैन। एक मुख्य कुरा चाहिँ जस्तो फेसबुकको टिकटकको नेपालमा मोनिटाइज भइदिए भए मान्छेले त्यसलाई सिरियसली काम गर्थे, आम्दानीको बन्थ्यो।
भनेको आम्दानीको स्रोत पनि बन्थ्यो।
त्यो छैन हाम्रोमा, युट्युब मात्रै छ। युट्युबमा फेरि भ्युज ल्याउनु एकदमै गाह्रो छ, थाहा छ तपाईँलाई, युट्युबमा आउँदैन। अहिले मान्छे टिकटकमा र फेसबुकमा हेर्छन्, अनि त्यो हुनाले यो मोनिटाइज गरिदिए हुन्थ्यो भन्ने लागिरहेछ मलाई। यो बारेमा मैले कुरा पनि गरेको थिएँ एक दुईजना मान्छेसँग होइन, हाम्रो सोडियम गाग्लीसँग पनि कुरा गरेको थिएँ। यो चाहिँ सायद गर्लान्। अब यो गऱ्यो भने अझै अलिकति नियमन पनि हुन्छ, अलिकति मान्छेहरू अराजक पनि हुँदैनन् क्या, किनभने कपिराइट लाग्छ अथवा चाहिँ त्यहाँ रेस्ट्रिक्सन लाग्छ, अनि मान्छेले अब यो त मेरो त आर्थिक स्रोत हो भनेर कन्ट्रोल गर्छन्।
भनेको सुरुवात यहाँ प्रभावित चाहिँ के कारणले कसरी हुनुभयो? अब सोसल मिडिया मार्फत यी विषयहरू उठान गर्नुपर्छ, अब यसरी अगाडि बढ्नुपर्छ। अब तपाईँ एउटा विकास भन्ने बित्तिकै अहिले त आम पब्लिकले सबैभन्दा बढी रुचाइएको व्यक्ति, तपाईँले के भिडियो हाल्नुहुन्छ भन्ने त्यो प्रतीक्षा गरेको अवस्था पनि देखिन्छ।
हो एकदम।
जस्तो यहाँले किर्तिपुरमा मैले पनि देखेँ, त्यो एनपिएल चलिरहँदा यहाँका लाइभ हेर्नेहरू पनि त्यति एनपिएलमा जति उहाँहरूको ध्यान थिएन त्यति तपाईँतिर पनि थियो। यो चाहिँ कसले तपाईँलाई इन्सपायर गर्यो कि यहाँ चाहिँ जानुपर्छ, यी कुरा चाहिँ मैले राख्नुपर्छ मेरै फेसबुकबाट भनेर?
ए इन्सपायर चाहिँ कसरी भयो भन्दाखेरि मैले यसो सोचेँ कि यो हुन पनि सक्छ, जस्तो मान्छेले भन्छन् कि हुनै सक्दैन, यो छैन त्यो छैन भन्ने हुन्छ होइन। मलाई लाग्थ्यो कि कुनै दिन यो फेसबुकबाटै अथवा सामाजिक सञ्जालबाटै नाम दाम कमाउन सकिन्छ भन्ने मलाई थाहा थियो क्या। अनि थाहा थियो हुनसक्छ भन्ने मलाई एउटा आत्मविश्वास। म कुनै क्षेत्रमा गए पनि हुन्छ भन्ने लाग्छ मलाई, हुँदैन भन्ने लाग्दैन क्या। जस्तै हाम्रो नेपालमा अर्को कुरा नेपालमा हाम्रो नेताहरू चाहिँ कतिपय नेताहरू नयाँ नयाँ पनि भनौँ न, खालि निराशा फैलाउने, भएन, सकिँदैन, हुँदैन मात्रै छ क्या। हुन सक्छ, गर्न सकिन्छ भन्ने यो मेरो आफ्नो धारणा थियो। अनि मैले पहिला पहिला काहीँ न काहीँ त्यो इन्डियाको ध्रुव राठीको भिडियो पनि अलिअलि हेर्थेँ होइन, त्यो ठ्याक्कै त्यसले त होइन, त यो म आफै आयो भनौँ न, हाम्रो नेपालको स्थिति र म आफै विदेश पनि घुमिरहने, विभिन्न देश घुम्दाखेरि चाहिँ अनि यो देश घुमेको एउटा देश पनि देखाइदिउँ न त भन्ने हिसाबले आयो क्या। ठ्याक्कै मैले पनि घुमिरहेको छु, मान्छेले पनि देखाओस् न त भन्ने भयो। अनि फ्रान्समा 2019मा देखाउँदा एकदम धेरै मान्छेले हेरे होइन। एकचोटि त्यतिखेर मेरो भिडियोमा थाहा छ, एउटा भिडियोमा 41,000 कमेन्ट थियो क्या।
41,000 कमेन्ट मात्रै।
41,000 लाइभ भिडियो थियो होइन, फ्रान्सको बालाड भन्ने ठाउँमा हो होइन। अनि त्यहाँ माथि पुलबाट तल उहरू सिपहरू देखिन्छ, त्यहाँ जाँदाखेरि अनि ट्राम बस भन्ने पनि थियो त्यहाँ होइन, उसमा घाँसमा हिँड्ने ट्रेन जस्तै बस, ट्राम बस हुन्थ्यो। त्यतिखेर 41,000 कमेन्ट थियो, लाइक भ्युज त कति होला विषय भन्नु त्यस्तो थियो। म त्यो याद छ क्या मलाई। त्यसपछि मलाई लाग्यो कि यो चाहिँ हुनसक्छ, अनि यो मान्छेलाई देखाउनु, अनि मान्छेले कति एप्रिसिएट गर्यो भन्दाखेरि तपाईँ विदेशमा बसेर पनि देखाइराख्नु भएको छ, यसरी हामीले हेर्न पायौँ भने सबैजना युके, फ्रान्स, युरोप, अमेरिका जानै सक्दैन नि, मैले मार्फत देखाइदिएँ भने त उनीहरूले हेर्छन्। अनि अर्को कुरा चाहिँ कतिले भन्थे, एक दुईजना कसैले, हे तैँले किन देखाउनु पऱ्यो, युट्युबमा देखिहाल्छ नि भन्थे। मान्छेले चाहिँ युट्युबमा हेर्दैनन् के, म छु नि त, म मार्फत हेर्न चाहन्छन् क्या। त्यही भएर मैले सुरु गरेँ खासमा चाहिँ।
ए भनेको अब म मार्फत नै यो मैले सबै कुरा जो प्रतीक्षामा हुनुहुन्छ उहाँलाई देखाउनुपर्छ भनेर।
देखाउनु पर्छ। मलाई अनौठो लाग्यो क्या, ठाउँ यस्तो राम्रो छ होइन, हाम्रो नेपालतिर केही यसले गर्दा केही सिक्ने पनि सिक्लान् मान्छेले होइन, कतिपयले सिकाए पनि छन्। अहिले ल फेसबुकमा तपाईँ ठ्याक्कै तपाईँले कति याद छ कुनै फेसबुकमा चाहिँ भिडियो बनाउन सुरुवात गरेकै मैले हो क्या, पहिला थिएन क्या। त्योभन्दा पहिला त्यो मान्छेले त्यतिखेर व्यावसायिक रूपमा चाहिँ सुरुवात थिएन क्या। 2019बाट अगाडि अलिअलि थियो होला भए पनि यति धेरै चल्ने यस्तो यस्तो थिएन, अझै पनि मोनिटाइज छैन नेपालमा, तर सुरुवात चाहिँ मैले गरेको थिएँ।
अहिले के पाउनु भएको छ? अहिले यो ग्राफ बढेको छ?
अहिले एकदमै फेसबुकमा
अहिले त घर घरमा पनि मान्छेहरूले
भिडियो बनाउने, सिधै यसो राख्ने, भिडियो बनाउने, ठ्याक्कै सुरु गरिहाल्ने त्यस्तो चाहिँ छ अहिले।
जस्तो सत्तामा रहेका दलका नेता, अब राजनीतिक कुरा जोड्नु नै हालौँ, उहाँहरूले के भन्नुभयो भने यो सामाजिक सञ्जालको यो एक प्रकारको हुइया मात्रै हो, यो एउटा झुन्ड मात्रै हो, यसले केही गर्दैन।
जोड्नु पऱ्यो नि।
यो जस्तो फेसबुकका फलोअर्सका कुराहरू आइरहँदाखेरि यसले केही फरक पार्दैन भन्ने किसिमका उहाँहरूको अभिव्यक्ति थिए। यसले के गर्छ सर? प्रभाव पार्छ, फरक पार्ने स्थिति देखिन्छ?
पार्दैन त्यसले, तिनीहरूलाई झन् फेरि एकदम आफै सेल्फ गोल हुन्छ होइन, झन् नराम्रो मात्रै हुन्छ। पुरा पारिसक्यो त भन्नै परेन, एउटा बालेन चाहिँ त्यस्तो एमाले हल्लाइरहेछन्, रबि लामिछानेको पछाडि यत्रो लागिरहेछन् मान्छे भनेपछि त त्यो हल्लाइरहेछ त, यो त यो यिनीहरूले त अब अलिकति त्यति भन्नै पर्यो पनि हो। अनि अर्को कुरो कोही कोही बुढा बुढा नेता तिनीहरूलाई थाहा पनि छैन, घमण्ड छ होइन, अनि त्यो भएर तिनीहरूले बोले मात्रै हो। यो यही नै हो कि जमाना। तपाईँ अब जस्तो अब अहिले आइफोन 16 आइसक्यो, आइफोन 4 कसले चलाउँदैन नि, एडभान्स भइसक्यो नि मान्छे त। मान्छे छोटो रूपमा राम्रो समाचार सुन्न चाहन्छ। जस्तो अब अहिले समाचार पनि नमस्ते म विकास साई कसैले सुन्नै चाहँदैन, सिधै के चाहिएको भन्न भन्छ नि मान्छेले होइन, के कुरा भन्न, रवि लामिछानेको चाहिँ सांसद गएको भन्थ्यो भन्न, तँलाई चिनिरहेछ नि भन्ने हुन्छ क्या। त्यही भएर अहिले सोसियल मिडिया यो यिनीहरूले नबुझे मात्रै, त्यो जसले भने नि तिनले नबुझेका हुन्, ती आफै सकिएर पनि गएका छन् त्यस्ता मान्छे। त्यो भन्न त भन्ने भए उनीहरूको भन्ने कुरा हो, तर
भनेको यसले प्रभाव पार्छ।
अहिले त 100% प्रभाव पार्छ, पारिसक्यो त
उहाँहरूले जसरी आत्मालाई साँची राखेर त्यो भित्र लुकाएर जति भन्दा पनि त्यो प्रभाव पार्छ नै।
मात्रै हो। होइन, कतिपयलाई ज्ञान छैन होइन, त्यो बुढाटोलीलाई, अनि कतिपयले त रिसले पनि भने होलान् होइन, सायद तिनीहरूले ज्ञान नभएर होला, पारिसक्यो त। तपाईँ हेरौँ न त, राष्ट्रिय स्वतन्त्र पार्टी आएर 7 महिनामा पुरै 21 सिट ल्यायो, बालेन शाहले मेयरै जिते। अब अरू कुरा के गर्ने, हाम्रो जुम्लामा ज्ञानेन्द्र शाही भयो, रापरबाको भोट जम्मा 500 छ, उसले जितियो त्यहाँ गएर भनेपछि त अनि कसरी छैन त, छ नि।
भनेको यो सोसल मिडियाले पनि
सोसियल मिडियाले नै अझ एउटा राष्ट्रपति बन्दैछन् अहिले, कता के अरे रोमानिया हो कि कहाँको एकजना राष्ट्रपति पनि अहिले सोसियल मिडिया टिकटकबाटै एकजना व्यक्तिले जुन अस्ति अब डिसेम्बरको 14मा हो कहिलेमा चुनाव पनि हुँदै थियो होइन, अनि त्यहाँको राष्ट्रपति पनि बन्दैछन् एकजना टिकटकबाटै। तपाईँले त्यो हेर्नु भएको छैन?
टिकटकले राष्ट्रपति बनाउने स्थिति आइसक्यो।
टिकटक त्यहाँ उनलाई चाहिँ सोसियल मिडियाले अरूले मान्छेले मूल्याङ्कन गर्दाखेरि जम्मा 2% भोट भनेको थियो होइन, अनि पछि गएर उनले 28% ल्याएर राष्ट्रपतिको त्यो सिलेक्सनमा छिरे कि तिनी। अनि सेकेन्ड चुनाव हुँदै थियो, अब त्यो हामीले अपडेट गरिएन। अब अहिले डिसेम्बरको 14 हो कि कतिमा चुनाव हुने कुरा थियो क्या।
जस्तो अहिले रबि लामिछानेको केसको विषयमा यहाँ अझ बढी नजिक हुनुहुन्छ, यहाँका भिडियो पनि मैले देखिरहेको छु। अब त उहाँलाई मुद्दा तीन तीनवटा मुद्दा दर्ता भएछ, सांसद पद चयन भयो, फेरि यसलाई कसरी हेर्नु भएको छ?
यो त्यही त, यो यस्तो हो कि म त खास रबि लामिछाने भन्दा नयाँको तरिकाले हो, परिवर्तन आउनुपर्छ भन्ने हो। तपाईँको चाहिँ हाम्रै घरमा पनि जस्तो मभन्दा मेरो छोराछोरीलाई धेरै ज्ञान हुन्छ, मेरो बाउको भन्दा मलाई ज्ञान हुन्छ होइन। त्यो हुनाले यी पुरानाभन्दा नयाँलाई चाहिँ ज्ञान पक्कै पनि छ, नयाँ मान्छे आउनुपर्छ भन्ने हिसाबले नजिक भयो एक कुरा। तिनवटा मुद्दा भयो, सांसद पद ठ्याक्कै भएको छैन, छलफलमै छ होइन। जहाँसम्म लाग्छ सकिन्छन् होला, सक्छ के अरे चट हुन्छ होला मलाई लाग्छ, यतिसम्म पुर्याइसकेपछि चट हुन्छ होला मलाई। अहिले पछिल्लो समय के विषय लाग्छ भने थोरै है त, थोरै अब अहिले सम्पत्ति शुद्धिकरणको साङ्गठिक अपराध यो सहकारीको मुद्दा लागिसकेपछि छोडिदिन्छन् कि भन्ने चाहिँ लाग्छ है, फेरि
ए भनेको तीनवटा मुद्दा लगाएर छोडिदिन्छन्, डामेर छोड्ने अवस्था छ।
छोडिदिन्छन् कि जस्तो नि लाग्छ। त्योसम्म मलाई चाहिँ अस्तिसम्म चाहिँ 1% पनि छोड्छन् जस्तो लाग्दैन, अहिले पनि लागेको चाहिँ छैन, तर 10% चाहिँ नक्कली छोड्छन् कि भन्ने एउटा ऊ मात्रै हो, नत्र छोड्दैन।
भनेको उहाँको पत्नीलाई पनि जोडिएछ, अब सम्पत्ति जफतका कुराहरू पनि आएछन्।
सम्पत्ति जफतको कुरा आयो होइन, घुम्न त्यही रबि लामिछानेकै पछि घुमिरहेको छ नि। सोसियल मिडिया केही होइन भन्छन्, यहीँनिर हेर्नु है, सोसियल मिडिया केही होइन भन्छन्, त्यही रबि लामिछाने पछि घुमिरहेको छ नि सरकारले पुरै। रबि लामिछानेको पत्नी, रबि लामिछानेको भरत जङ्गम भन्ने पनि उही अन्तर्गतकै हुन् ती मान्छे पनि। अनि त्यसपछि निकोलस भूषाल, उसकै काण्ड लगाएका मान्छेलाई पक्रियो त, अरू खै त, अरू त कहीँ पनि छैन। सरकार पुरै उनीको पछि लागिरहेछ भने सोसियल मिडिया के रहेछ भन्ने तिनले बुझ्नु कि नबुझ्ने त? उहाँ आफै सोसियल मिडिया केही होइन भन्दै बस्ने, फेरि विरोध चाहिँ सबै हेर्नु। एउटा रबि लामिछानेको पछाडि कति छन्? पुरा मिडिया छन्, अनि पुरा पार्टी छन्, को छन् समर्थक? कोही पनि छैन। अहिले पछिल्लो समय माओवादीले समर्थन गरेको छ अलिअलि होइन, अनि सीके रावल पहिलेदेखि समर्थन गर्दै आएका थिए, बाँकी को छन्? सबै विरोधी छन् नि, खै त समर्थन गरे।
भनेको किन यति धेरै विरोध?
यदि केही होइन भने किन चाहियो त, छोडिदिए भइहाल्थ्यो त, केही पनि भने छोडिदिनु पर्थ्यो नि त, किन लागिरहेछन् भने केही नै हो भन्ने यी आफैले देखाइरहेछन् कि केही न केही हो।
ए भनेको केही न केही हो, भोलि आउँदा हामी सिद्धिने अवस्था आउँछ।
त्यो त सिधै भयो नि।
बाघ भनेको बाघ नै हो, उहाँले जो बार्दलीबाट भन्नुभयो त्यो अवस्था हो।
हो, यस्तो छ, बाघ रबि लामिछाने नभए पनि भोलि रबि लामिछाने सकियो भने अरू कोही आउँछन् कि, आउनु त पर्छ क्या। मान्छे त त्यो रोकिँदै रोकिँदैनन् के तपाईँले, त्यो परिवर्तन असम्व्यापी छ, असम्व्यापी छ, तपाईँलाई रोकिँदै रोकिँदैन क्या। तपाईँले यिनीहरूले रोक्न खोजेर रबि लामिछानेले थुनेर भोलि बालेनलाई थुनेर भोलि अर्कोले सबैले थुने पनि निस्कि मान्छे त आइहाल्छन् नि, त्यो चाहिँ रोकिँदै
भनेको यो 60 दिनको हिरासत बसाई अब मुद्दा दायर, त्यसमा पनि शनिबार खोज्ने, अझ कसरी लम्ब्याउन सकिन्छ, यसलाई लामो बनाउँदै जाने, अब मुद्दा दर्ता भोलि पर्सि केही बिदा पारौँ, अब यसलाई थुनचेक बहस सराउँदै जाउँ भन्ने स्थिति साँच्चै राज्य प्रतिशोध पूर्वाग्रही ढङ्गले सरकार लागे त?
शनिबारको सकिन्छ भन्ने। त्यसमा त
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यहाँले अझ नजिकबाट चिन्नु भएको छ, बुझ्नु भएको छ, कसरी लिनु भएको छ?
हजुर।
सरकारका अहिले दुई ठुला दल एक ठाउँमा छन्, कसरी बुझ्नु भएको छ?
त्यही त प्रतिशोध त यो घाम जस्तै छर्लङ्गै छ, क्लियर छ, कसैले केही भन्नुपर्ने उ नै छैन, सबैले बुझेका छन् अहिले होइन। अलिकति सामाजिक सञ्जालमा हेर्ने, मिडियामा अपडेट हुने मान्छेले, अलिकति ज्ञान राख्ने मान्छेले चाहिँ क्लियरली बुझेका छन्। यो मैले भन्नै पर्दैन। यो 60 कार्तिकबाट अहिले मङ्सिर भयो होइन, पुस भयो होइन, 65 दिन समथिङ कति रहेछ क्यारे।
कार्तिक 2बाट।
सबैले बुझेका छन् क्या, यो क्लियर छ, यसमा कुनै शङ्कै छैन। कसैले पनि यहाँ कसैले पनि भन्नेवाला छैन यो सही हो भन्नेवाला छैन। उनको गल्ती भए पनि उनलाई के गर्नु, गल्ती भयो कि 2 गते पक्रिने, फेरि 4 दिन म्याद थप्ने, फेरि 13 दिन थप्ने, फेरि 10 दिन थप्ने, फेरि 15 दिन थप्ने, 4 दिन, कति दिन त 8औं पटकसम्म कसैले थप्छ। म्याद पनि सकिसक्यो, फेरि अहिले राख्ने ल हेर्नु, म्याद त सकिसक्यो नि त, सबै सकिसक्यो, तर पनि अहिले चाहिँ थुन्चेको बस भन्दै कति दिनसम्म राख्ने हो थाहै छैन भनेको मतलब त्यो त सिम्पल कुरा छ नि। यसमा त कसैले क्लियर छ, तर यति मात्रै लाग्छ यो सत्तामा हुने मान्छेलाई यिनीहरूलाई कसैले बुझेका छैनन् अथवा चाहिँ के फरक पर्छ र चल्ता आयो भन्ने हुन्छ होइन। मैले यो भनेको कुरा जहिले पनि मेरो एउटा डाइलग छ, चल्ता आयो गाडी घ्यार घ्यार भन्ने भन्छन् कि यिनीहरूले, यिनीहरू चल्ता आयो भन्ने छ होइन, तर चल्दैन क्या, नै चल्ता आयो, चल्दैन, यसरी चल्दैन, सकिन्छन् यो त 100%
चल्दैन भनेको घ्यार घ्यार त्यो कतिसम्म जान्छ?
कतिसम्म जान्छ भन्ने मात्रै हो। अहिले हेरौँ न त, त्यसो भने नयाँलाई त मान्छेले दिन्छ नि, माओवादीले पनि 64मा त दिएकै हो होइन, बहुमतको हाराहारीमा दिएकै थियो। अरू स्वतन्त्र पार्टी यत्रो अपमान नभए, यत्रो नभइदिए भए त उनीहरूले पाउँथे नि। अब भोलि यी नगए पनि अर्को आउँछ नि। यी जो सोसियल मिडियाका मान्छे अथवा चाहिँ जो जागरुक मान्छे, अलिकति बुझेका मान्छे त रोकिनेवालै छैनन् नि, पत्याउनेवालै छैनन् नि। जस्तो
भनेको अब 84को यात्रा जस्तो धेरैले भने अब रासपा भनेकै रबि लामिछाने हो, रबि लामिछाने भित्र गइसकेपछि अब रासपाको हालत के हुन्छ, सिद्धिन्छ, यी त नयाँ होइन नि, त पुरानासँगै मिल्न आएका हुन् भनिरहँदाखेरि तपाईँले बुझ्दाखेरि तपाईँले विदेशमा बसेका अझ धेरै नागरिकहरूले एउटा आशा राखेको पार्टी अझ रासपासँग विदेशमा भएका अझ नेपालभन्दा बढी विदेशतिर उहाँहरूका समर्थक छन्, त्यहाँबाट हेर्दाखेरि अब यो यात्रा टुङ्गियो त रासपाको?
रासपाको यात्रा चाहिँ टुङ्गिएला होइन, तर नयाँको यात्रा चाहिँ टुङ्गिँदैन क्या। रासपाको टुङ्गिन पनि सक्ला होइन, अब यस्तै भएपछि के भएर होइन, भोलि मारेर फालिदिए पनि के लागेर होइन, तर नयाँको टुङ्गिँदैन। मलाई लाग्छ हाम्रो समाजमा अझै 84मा चाहिँ हुँदैन, 84मा नभए पनि अझै 8-10 वर्ष लाग्छ जस्तो लाग्छ मलाई। मैले भने नि त्यो फ्रान्स जस्तो युके उनीहरू 18औं शताब्दीमा बनिसकेको मान्छे देश हो भनेपछि 18औं शताब्दीमा हामी छौँ, पछाडि छौँ भनेपछि हामीलाई त टाइम लाग्छ नि त। त्यतिखेर त अलिक सोसियल मिडिया थिएन र उनीहरूले टाइम लाग्यो, हाम्रो चाहिँ छिटो हुन्छ है फेरि, यत्रो 18बाट 24 आउनु पर्दैन, हाम्रोमा 1-2 8-10 वर्षमा चाहिँ छिनाफाना हुन्छ, 8-10 वर्ष लाग्छ अझै पनि। यिनीहरू सक्यो भने फेरि नयाँ आउनु पऱ्यो, फेरि तिनीहरू सक्यो भने नयाँ आउनु पऱ्यो, सकाउनु त खोज्छन् होइन। त्यो अब मानव यो
भनेको यो नयाँ नयाँ आउँदा त फेरि पुरानालाई फाइदा भएको अवस्था होइन, यी छिटफुट हुँदै जाँदा आफैमा फुट्दै जाँदा पुरानालाई त
अनि पुरानोले हो यही यो पनि होइन, यो पनि त यही मैले भने नि हो, यो पनि यी नयाँहरूको पनि ज्ञानमा कमी छ नि त। यिनीहरू के छ भन्दाखेरि एक अर्कोमा घमण्ड छ के, अब नयाँ आउनेमा त्यो
जस्तो विकास चाहिएहरू बुझ्ने मान्छेहरू सबै आफ्नो ए मेरो त फलोवर्स बढे, अब मेरो पछाडि मैले 10 जना बनाउनु पर्छ, अर्कोले 10 बनाउँछ।
हो बनाउनु पर्छ त्यो, अनि त्यो को हो र भन्ने उसलाई अर्को समर्थन नगर्ने छ के। अनि समर्थन गरिहाले पनि आफ्नो फाइदाको लागि कतिखेर फाइदा हुन्छ त्यही बेला समर्थन गर्ने। यी नयाँ भन्नेहरूलाई पनि उनीहरूमा पनि 18औं शताब्दीकै छन् नि त, यिनीहरूमा पनि त्यति धेरै ज्ञान कहाँ छ त। यिनीहरू सबैजना मिलेको भए त हुन्थ्यो नि त। जस्तो अस्ति किर्तिपुरको चुनावमा तपाईँको चाहिँ 5500 ल्याएर भोट जित्नुभयो, उहाँ अहिले कङ्ग्रेसको हुनुहुन्छ, अब राम्रै हुनु होला होइन त्यो, तर जो स्वतन्त्र थिए उनीहरूले 5000 भोट ल्याए सबैजना 11जना, ती नयाँहरू मिलिएको भए त
भनेको त्यति स्वतन्त्रहरूले 5-5 हजार जोडे भनेको उहाँहरू एक ठाउँमा भएको भए।
जित्यो नि त, सिम्पल जित्यो भन्नु खोजेँ। मतलब यी ती जो आउने नेता पनि नयाँ छन् नि त, अब आउने नयाँले त्यो सोध्दैन नि त, हामी देश बनाउनु पर्छ भन्नेतिर लाग्छन् कि, त्यो भएर हो।
भनेको अबको नेतृत्व कसले गर्ला तपाईँलाई के लाग्छ? बालेन शाहलाई जसरी मान्छेले अहिले लोकप्रिय रूपमा मन पराइरहेका छन्, अपकमिङ प्रधानमन्त्रीका रूपमा बालेन शाह, रबि लामिछानेहरूलाई हेर्न सकिन्छ?
अब मलाई त्यो यो बारेमा चाहिँ ठ्याक्कै म अब यो अब हामी तपाईँ हामी सामाजिक सञ्जालमा हुने भएको कारणले हामी अब प्रमाण बिना बोल्ने कुरा त भएन होइन, अनुमान बिना पनि बोल्ने कुरा भएन। अब खासै अनुमान बिना मलाई बोल्न पनि मन लाग्दैन कि त्यत्तिकै हावादारीमा होइन, मलाई लाग्दैन त्यसरी होला भन्ने लाग्दैन, टाइम लाग्छ, अझै लाग्छ। 84मा म
भनेको बालेन शाह यहाँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छन्?
बालेन शाह राम्रै लाग्छ, मैले पर्सनली त्यति भेटेको छैन। मलाई सबभन्दा राम्रो चाहिँ गोपाल हमाल लाग्छ, किनभने गोपाल हमाल चाहिँ मैले भेटेकै छु, उहाँ एकदमै धेरै डाउन टु अर्थ, अनि जतिखेर पनि उहाँलाई के छ भन्दाखेरि देश र जनताको कसरी सेवा गर्ने भन्ने मात्रै छ।
धनगढीको मेयर साहब।
उहाँ चाहिँ उहाँ कतै काहीँ पनि लाग्नुहुन्न, केही पनि गर्नुहुन्न, अफिसमा पनि चिया आफ्नै ल्याएर खानुहुन्छ, अनि कसरी सेवा गर्न सकिन्छ हरेक कुरामा उनको कुरा छोडौँ न, उहाँको चाहिँ एउटा म उदाहरण दिन्छु। उहाँको चाहिँ म पुगेको छु पोहोर साल म धनगढी गएर आएको, प्रचार प्रसार गरेर एकदमै धेरै प्रचार प्रसार गरेँ मैले उहाँको चाहिँ होइन।
भनेको धनगढीमै पुग्नु भएको छ तपाईँ?
अनि उहाँले के गर्नुहुन्छ भने बाटोमा रुख छ नि त, रुख लगाएको, अनि जुन रुख लगाएको छ त्यही घरको मान्छेलाई जिम्मा दिने क्या, यो तेरो हो भनिदिएपछि त उसले के गर्ने भयो त मेरो आफ्नोमा भन्ने भयो। अनि उनीहरूले पानी सानी हाल्ने भयो, मल हाल्ने भयो। अनि हामी घुम्दै जाँदाखेरि बेलुका एकजनाले के भनेको थियो भने ल हेर्नुहोस् त मैले यत्रो बनाइसकेँ रुख लगाएर, पल्लो घरको सुकेर गइसक्यो भनेर रिसाउँदै थियो कि, भने कम्पिटिसन आयो नि त मान्छेमा।
ए हो, आपसमा कम्पिटिसन सुरु भयो।
हो उहाँले चाहिँ के गरिदिनु भयो भन्दाखेरि अब नत्र नगरपालिका भइदियो भए त उनीहरूले नगरपालिका भन्ने उनीहरूले केही गर्थेन नि त, उहाँले के तेरो हो भनिदिएपछि त उनले मेहनत गरे क्या भने हरेक कुरामा उहाँको त्यस्तो छ। अनि मेडिकल उहाँले घुम्ती मेडिकल गर्नुभएको छ जुन वडा वडामा गर्नुहुन्छ होइन। उहाँले के गर्नुभयो भन्दाखेरि मेडिकलको गाडी व्यवस्था भाटभटेनीलाई, भाटभटेनीको प्रचार गरिदिने, अनि औषधिको व्यवस्था कुनै मेडिकललाई दिइदिने, अनि कुनै मिडियामा गएर अथवा कहीँ गएर उनले नाम लिइदिने। ल हेर्नु फाइदा भयो नि त,
भनेको आफू चलाउनु परेन, आफ्नो गर्नु परेन, जिम्मेवारी कसैलाई दिदियो।
जनतालाई फाइदा भयो, दिदियो। मान्छे दिने मान्छे पनि त्यत्तिकै छन्, लिने मान्छे त्यत्तिकै छन्, उता उता लिँदाखेरि कसो हेर्नु न दिमाग के छ क्या हो। यस्तो खालको मैले मान्छे त्यति देखाएको छैन कि हाम्रो नेपालमा चाहिँ यस्तो जनतालाई होस् कसरी हुन्छ भन्नेमा छैनन् कि कसरी हुन्छ आफू पपुलर बन्ने अनि अर्कोलाई गिराउने, अर्कोलाई गिराएर त माथि जान सकिँदैन नि त। हाम्रो त्यो नयाँहरूमा पनि त्यस्तो छ कि
भनेको भिजनरी नेता अहिलेसम्म पाएनौँ हामीले।
होइन। त्यस्तो ठ्याक्कै म त उ नगरौँ, मलाई राम्रो लाग्ने चाहिँ गोपाल हमाल हो।
होइन, गोपाल हमाल सँगसँगै उहाँ जस्तै सोच भएको कतिजना चाहियो अब यो देशलाई?
कतिजना चाहियो? त्यो उहाँ चाहिँ 77वटा चाहियो, चाहियो, बन्छ बन्छ आउँछन् होइन।
77 जिल्लामा 77वटा भए देश बन्छ।
यस्तो छ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि हामी जनता पनि बाठो भइयो भने ती अलिकति बेइमान मान्छेहरू पनि इमान्दार हुन बाध्य हुन्छन् क्या, त्यो हुने होला नि। जस्तो म लेबनानमा गएको थिएँ होइन, लेबनानमा जाँदाखेरि तपाईँको बाहिर बाटोमै फ्रिज राखेर चिसो बेच्न राखिरहेको हुन्छ कि बाटोमै क्या, कसैले पनि लाँदैन क्या त्यहाँ, किन त नियम कानुन कडा छ नि त, चोरेर हात काटिदिन्छ नि त, अन्त हाम्रोमा त राख्नु मिल्दैन नि त। हो भन्नु खोजेँ मतलब त्यो नियमै त्यस्तो भइदियो र भोलि परिस्थिति जनता बाठो भइदियो भने त्यस्तो हुन्छ भन्ने कुरा हो।
भनेको सिस्टमको कुरा पनि यहाँ जोडतोडका साथ उठाउँछन् राजनीतिक दलका नेताहरू नै, जो सिस्टम बसाल्ने हुन् उहाँहरू नै सिस्टम फलो नगर्ने, तर उहाँहरूले नै सिस्टमका कुरा गर्ने।
सिस्टम
तपाईँले के देख्नुभयो अब काठमाडौँ जस्तो भिडभाड ठाउँमा हेर्नु, यो ट्राफिकको समस्या छ नि, यो यति समस्या जकडिएर गइरहेको छ, यो समाधान हुने अहिले त हामीले तपाईँले भने जस्तो यो 10 वर्ष लाग्ला अझै। यो सिस्टमका कुराहरू गरिरहँदाखेरि के लाग्छ तपाईँको मनमा पर्सनली रूपमा हेर्दा?
यस्तो छ कि त्यही त सिस्टम कुरा गर्दा पनि अब उनीहरूले बनाउन खोज्दा यस्तो छ कि अलिकति बनाइदियो भने मान्छेले पत्याइदिइहाल्छन्, धेरै बनाउनै पर्दैन क्या होइन।
खालि सुरुवात मात्रै हो।
गरिदिए भयो। जस्तो अब अहिले बल्ल थाहा भयो कि मेयरको पावर के हुँदो रहेछ भन्ने तपाईँ हामीले त बालेन भन्ने कुरा थाहा भयो नि त, भनेर त बल्ल थाहा भयो।
हो, एउटा मेयरले के के गर्न सक्छ, अधिकार के के हुँदा रहेछन्।
हो त्यसो हुँदाखेरि चाहिँ त्यो पावर मान्छेले आउँदा पहिला देखाएको थिएन नि त। हो त्यो हुनाले अब अहिले केही बन्दैछ। यसै गरी अन्य ठाउँमा पनि अब आगामी 84मा त बालेन जस्तै खोज्ला नि त त्यहाँ पनि मेयर अन्य ठाउँमा पनि। त्यसो भने सुधार आउला बिस्तारै, टाइम लाग्छ क्या। अब यो हाम्रो स्थिति मैले भने नि हाम्रो स्थिति अब जस्तो नेताहरू उनीहरूले कुरा गर्छन् होइन, यो चाहिँ राजनीतिक के अरे संस्कृति रे होइन, अनि सुशासनको कुरा गर्छन्, उनीहरूले आफूले तोडिरहेछन्। त्यो तोडेको कुरा चाहिँ जनतालाई थाहा छैन क्या, थाहा छैन। त्यो पुर्याउनको लागि म आएको हो, तपाईँहरू हामीले पुर्याउनु दिनु पऱ्यो। त्यो पुग्यो भने बल्ल जनताले भोट नदिने हुन्। त्यो मान्छेले त्यो पुगेकै छैन क्या अहिले। त्यो हुनाले हामी पछाडि छौँ, हरेक ठाउँ मिडिया, नेता, जनता सबै पछाडि भएको हुनाले चाहिँ यस्तो भइरहेको हो चाहिँ त्यस्तो।
तपाईँ आफ्नो गाउँमा पुग्नुभयो?
म गाउँमा गइरहेको हुन्छु जहिले पनि, यसपालि चाहिँ गएको छैन, अब जान्छु।
त्यहाँ के चेन्जेस पाउनुभयो अहिले पछिल्लो समय?
अब हाम्रो जुम्लामा त एकदम धेरै चेन्जेस छ। हाम्रो जुम्ला त भनौँ न शिक्षित वर्गमा पर्छ होइन, अनि एकदम।
हिजोको जुम्ला र आजको जुम्ला परिवर्तन भइसक्यो।
तपाईँ यहीँ हेर्नु न, ज्ञानेन्द्र शाहीले जितेर आउनु भने नि हो नि होइन र? जम्मा उनीहरूको स्थानीय चुनाव हुँदाखेरि जम्मा 500 भोट मात्रै थियो, अनि यो चुनाव हुँदा सङ्घीय चुनाव हुँदाखेरि 25,000 भोट आयो। तपाईँ बुझ्नु न अब कस्तो त्यहाँका मान्छेको, अब तपाईँ आफै बुझ्नुहोस्। दिएँ नि त भनौँ, नयाँलाई हुँदो रहेछ, यसले केही गर्छ कि भनेर आशा दिएँ नि त, अनि दिएँ।
भनेको अहिले पनि हेर्दा त जुम्ला जुम्ला भनेर जस्तो हुम्ला, कालीकोट, अब सुदूरपश्चिमका भनौँ न बाजुरा बझाङतिरका कुरा गरिरहँदा, अझ विकटका कुरा गरिरहँदाखेरि अब बिस्तारै परिवर्तन त्यहाँ देखिन थालेको छ।
परिवर्तन देखिन थालेको छ, देखिन्छ पनि, देखिन थालेको छ, मजाले देखिन्छ, देखिन्छ कि नदेखिने भन्ने कुरै छैन नि। मैले भने नि परिवर्तन त हुन्छ कि, टाइम कहिले हुने भन्ने मात्रै हो, हुन्छ कि।
भनेको यी पुराना दलहरूको राजनीतिक दलहरू छन् नि, पुराना नयाँ भन्ने, नयाँ बुढो भन्ने त्यो उमेरले हुँदैन, त्यो सोचले हुन्छ भनेर जसरी उहाँहरू पुरानै नेताहरूले अहिले भनिरहनु भएको छ, यो हो वास्तविक।
उमेरले हुँदा
अब उहाँहरूको राजनीतिक यात्रा उहाँले अब बिदा गरेर हिँड्नुपर्ने अवस्था आएको हो अथवा उहाँले नै बनाउनुहुन्छ?
होइन होइन, बुढो सोच भने यस्तो हो कि, सोच भने बुढो भने त तपाईँको त बुढो भने 40-50 वर्ष 60 वर्षसम्मकोलाई बुढो भन्छ नि त, 70कोलाई बुढो भन्दैन, त्यो त खतमै भइहाल्यो नि त। हो विदेशतिर पनि बुढो भने कति हुन्छ त, 40-45 वर्षको राष्ट्रपति हुन्छ नि त, 50 वर्षको राष्ट्रपति हुन्छन्। अब हाम्रो ती त अत्याधिकै भइसक्यो नि त, हाम्रो त त्यो त डेट एक्सपायरै भइसक्यो नि त, त्यो मिल्दै मिल्दैन क्या। नयाँ भने त्यति धेरै नयाँ 40 वर्षको नयाँ नै हो नि त, नयाँ भने 18 वर्षकै लड्के होइन नि त, 40 वर्षको 50 वर्षको नयाँ हो।
यिनीहरूको त धेरै नै बुढा भइसक्यो क्या, त्यो त हाम्रो जस्तो देश भएर चलिरहेको मात्रै हो, सीमित मात्रामा हुन्छ नि त बुढो भनेको पनि। अब त्यो 70-80 मर्ने बेलाको त फरक कुरा भयो नि त। बुढो भने मतलब के त, कपाल फुल्ने होइन, दाँत झर्ने भने त 50-60 वर्षसम्म त कमसेकम सेन्स हुन्छ नि त। त्यहाँभन्दा पछि भने त रिसाउने मात्रै त हो नि होइन, रिसाउने, झगडा गर्ने, निउ खोज्ने, त्यही त हो नि।
जर्किने
अनि त्यो 50 वर्षकै बुढो हो कि खासमा चाहिँ, 50 वर्षकै
भनेको ठ्याक्कै अहिले त्यो हामी बेहोरिरहेछौँ।
त्यो भइरहेको हो। यही बाध्यता, फेरि बाध्यता पावर उनीहरूको हातमा छ, जितेर उनीहरू आउँछन्।
विदेशमा बस्ने तपाईँ जस्तै लाखौँ युवाहरू अहिले पनि एयरपोर्टमा आउँदा जाँदा तपाईँले त झन् अझ बढी भित्रबाट देख्नु भएको छ। हामी बाहिर जाँदा पनि हामी त्यो हामीलाई हाम्रो आत्मा रोइरहेको अवस्था हामी पाउँछौँ। विदेशमा बस्नेहरूले साँच्चै यो देशप्रतिको माया नै छैन भनेर जसरी अहिले नेतृत्व दल नेताहरूले भन्नुहुन्छ नि, उहाँहरू आफ्नो खुसीले जानुभयो, उहाँहरूले गाडी देख्नुभयो, आइफोन देख्नुभयो, अनि आए हुन्छ त यहाँका धेरै जमिनहरू बाँझा छन्, खने हुन्छ त भनेर उहाँले भन्नुहुँदा के भन्नुहुन्छ यसलाई?
अनि त्यो त अब सबैले त भन्दैनन्, अनि एक दुईजना त्यो झाँक्री साक्री अनि हाम्रो चाहिँ सूर्य थापाले भनेको कुरा हो, दुई चारजनाले, जहाँसम्म बुझ्ने मान्छेले नभन्लान्, नयाँहरूले पनि भनेको सुनिरहेको छु मैले होइन। भन्न चाहिँ विदेशमा बस्ने भेडाहरू भनिरहेको, त्यस्तो त हुँदै हुँदैन नि। अब देश छोड्न कसलाई मन हुन्छ, मनै हुँदैन। तपाईँले पनि घर छोड्न मन हुँदैन, के को देश छोड्न होइन, आफ्नै घर छोडेर अर्को जिल्ला अनि आउन पनि मन हुँदैन मान्छेलाई, अनि देश छोड्न कसलाई मन हुन्छ?
हौ, आज गाउँबाट काठमाडौँ सहरमा आउँदा
मतलब सिम्पल कुरा छ नि। यो त यिनीहरूले भनिदिने भए भन्दाखेरि अब कतिले पत्याए पत्याएन आफ्नो ठाउँमा छ, त्यो कोही पनि खुसीले जाँदैन। अब अर्को कुरा पछिल्लो समय अलिक सजिलो भएर पनि हो विदेश जानको लागि चाहिँ सजिलो भएर पनि हो। अब आर्थिक कमाइ हुने भयो। अब तपाईँको एक नर्मल मान्छेले पनि, साधारण मान्छेले 50,000देखि 1 लाख रुपियाँ तलब खान्छ, नेपालमा 50,000 तलब खानलाई त राष्ट्रपति प्रधानमन्त्री बन्नुपर्ने हुन्छ। त्यो हुनाले विदेशतिर बाध्यता नै हो नि।
भनेको फ्रान्स एउटा विकसित देशका रूपमा फ्रान्समा तपाईँ हुनुहुन्छ, तर त्यही सँगसँगै अझ खाडीमा धेरै युवाहरू अब त्यहाँ जान नसके पछाडि अब एउटा ठाउँ रोज्नु पर्यो, खाडीमा हुनुहुन्छ। उहाँहरूको मनोवैज्ञानिक तपाईँसँग अझ कन्ट्याक्टमा बढी पनि आउनु भएको होला, जानु भएको छ यहाँले, अब दुबईमा पनि यहाँले त्यहाँ संवाद गरेको देखियो, कतार देखियो, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको मनमा के रहेछ, के पाउनुभयो?
म खाडीमै पनि गएको छु त, कतारमा। होइन, उहाँहरूको मन यस्तो छ कि उहाँहरूले चाहिँ विदेशतिर भएको धेरै जसोमा बहुमत सङ्ख्याले चाहिँ यो गलत हो भन्ने बुझिसकेकै छन् कि बुझिसकेकै छन्। अनि नेपालमा हुने मान्छेले चाहिँ बुझ्न सकेका छैनन् एक कुरा। अनि परिस्थिति बाध्यताले गर्दा पनि नेपालमा हुने मान्छेले त्यस्तो गर्नु। जस्तो हाम्रै गाउँतिरको कुरा गरौँ, एउटा नेताले जागिर लगाइदिएको हुन्छ अनि त्यसलाई भोट हाल्नै पर्यो होइन। अनि पुराना बुढा हुनुहुन्छ बुवाहरू, जस्तो मेरो आफ्नै बुवाले हिजो रेडियो सुनिरहेको हुनुहुन्थ्यो, उहाँले चाहिँ सामाजिक सञ्जाल हेर्नुहुन्न, कसको काण्ड आयो रेडियोमा आउँदैन, त्यो काण्ड थाहै हुँदैन होइन। अनि को राम्रो को सही हो भन्ने पनि अलिक छुट्याउनु गाह्रो हुन्छ होइन।
छुट्याउन सक्ने
अनि त्यो हुनाले पनि उनीहरूले भोट हालिरहेको हुन्छ, त्यो हिसाबले चाहिँ हो। तर विदेशमा बस्ने मान्छेले बुझिसकेका छन् झन्डै।
भनेको अब अन्तिमतिर छौँ हामी। अन्तिममा जस्तो अहिलेको यो समसामयिक राजनीतिकलाई हेर्दा नजिकबाट युवाहरू धेरै अझ तपाईँका फलोवर्सहरूलाई बुझ्दा यहाँबाट एउटा सुझाव, यहाँबाट सन्देश के दिनुहुन्छ?
मेरो सुझाव के छ भन्दाखेरि म सामाजिक सञ्जालमै आएको हुनाले चाहिँ सामाजिक सञ्जाल पछिल्लो समय चलाएको देख्छु म, टिकटकतिर फेसबुकतिर भिडियो सिडियो बनाइरहेको देख्छु। आफूले अलिकति रिसर्च गर्नु पर्यो। अनि हावामा त्यो बालेन शाहले पोस्ट गरेको भनेर त्यो कहाँको पोस्ट ल्याएर हालिदिने अनि त्यही न्युज बनाइदिने, अलिकति भ्रम फैलाउने जस्तो, भ्रम फैलाउने त होइन होइन, अलिकति राम्रो काम गर्ने मान्छेलाई गाह्रो हुन्छ नि त।
हो, भनेको वास्तविक कुरा आउँदैन।
अनि तपाईँ हामी पनि त्यसै आउँदैन, त्यही भएर सकभर सत्य गरौँ। यो कसैले बचाउनु पनि पर्दैन होइन, बचाएर हामीले, मैले बचाएर कोही बच्ने पनि होइन, मैले एउटा बचाउँला होइन, बच्ने सम्भावना हुँदैन। बालेन शाहले बचाउँदा रुटिन नै बन्द हुनु पऱ्यो, 10 दिनसम्म हराएको थाहा छ नि तपाईँलाई होइन। भनेपछि बचाएर कसैले कसैले बचाएर साध्य लाग्दैन, मिडियाले बचाएर पनि साध्य लाग्दैन। अहिले कान्तिपुरले रविलाई डुबाउनु खोज्दाखेरि आफै डुबिरहेको अवस्था पनि छ होइन। भनेपछि बचाएर बच्दैन। सकभर चाहिँ सामाजिक सञ्जालमा अलिकति सभ्य भएर अनि आफूले रिसर्च गरेर भिडियो बनाउँदाखेरि चाहिँ बनाउँ भन्छु म त। मलाई फलो गर्ने प्रायः भिडियो बनाउने मान्छेले हो, अनि गरौँ। अनि हेर्ने दर्शकले पनि एउटैको न्युज सही हो भनेर नबसौँ, अर्को अर्कोतिर जाउँ, भेरिफाई गरौँ, त्यसपछि बल्ल थाहा हुन्छ भन्न चाहन्छु।
रबि लामिछानेकै कुरा गर्नुपर्दा यहाँलाई एउटा आरोप भनौँ न, सामाजिक सञ्जालतिर यहाँका कमेन्ट हेर्दा पनि लाग्ने गर्छ रबि लामिछानेको विशेष अब यो झोला बोक्ने प्रवृत्ति जो जो भनिरहेको हुन्छन् झोले नै भनेर तपाईँलाई जसरी आरोप लाग्छ, यसलाई के भन्नुहुन्छ?
हजुर हजुर भन्छन् भन्छन्। रबि लामिछाने झोले पनि भन्छन् भन्नलाई चाहिँ होइन, यो खासमा चाहिँ अलिकति पछिल्लो नहेर्ने मान्छेले भनेका हुन्, धेरै जसो बहुमत सङ्ख्याले भन्दैनन्। अनि हामीले नेगेटिभ कमेन्ट मात्रै हेरे भएर हो होइन। अहिले पछिल्लो समय मैले त्यो पनि छोडिसकेको छु। यो कार्तिक 2 गते रबि लामिछाने पक्राउ परेदेखि मात्रै मैले गरे हो। त्योभन्दा पहिला म अरूको पक्षमा थिएँ। कुनै दिन यी नयाँ नयाँ मेयरहरूको बारेमा, सांसदहरूको कति प्रचार गरियो कति प्रसार गरियो, म चाहिँ परिवर्तन होस्, नयाँ आउन्, नयाँले गर्दाखेरि केही न केही नयाँमा नयाँ अपडेट हुन्छ नि त, मोबाइललाई नयाँ अपडेट आउँछ नि त। हो यसरी नयाँ मान्छेले आयो भने केही गर्लान् भन्ने हिसाबले हो। अनि त्यतिखेर चाहिँ रबि लामिछानेको अलिकति बढी बनाइयो। अनि अर्को कुरा अहिले रबि लामिछानेको पक्षमा विरोधीहरू पनि साधारण मान्छे है, फेरि ठुला मान्छे नभएर साधारण मान्छे विरोधी पनि समर्थनमा आइसक्यो कि कति सताएको, कति गरेको, कति गरेको, सिधै मुद्दा चलाइदिए हुन्थ्यो। 90 दिनसम्म राखेर फेरि मुद्दा पनि चलाउन अझै एक्स्ट्रा दिन लिनुपर्ने, डेट थप्नु भने 8औं पटक थप्नुपर्ने, यो त काहीँ रबि लामिछानेको इतिहासै भयो नि त। त्यो त मलाई नभएर सबैजनालाई यो नचाहिने हो भन्ने लाग्छ कि लाग्यो हो।
भनेको योतिर अब उहाँको पनि केही कमी कमजोर रह्यो भन्नेमा
होइन, कमी कमजोरी त होला, मान्छे हो होइन, दुधले धोएको त कोही पनि हुँदैन। कमी कमजोरी छ भनेर त्यो भएको जति काण्ड ल्याएर उसैलाई भिराउने होइन, आफ्नो प्रतिशोध साध्ने हुन्छ नि त, यो कुरा चाहिँ गलत छ भन्ने कुरा हो कि। त्यही भएर अनि
भनेको यहाँले चाहिँ किन अझ बढी प्रभावित हुनुभएको त? त्यसो भए अलि बढी भिडियो पनि देख्दाखेरि रबि लामिछानेको पक्षमै पक्षधरमै अझ बढी हुन्छ किन यो?
एकदम पक्ष हो होइन, पक्षधर त यस्तो छ नि त। तपाईँ हेर्नु न पछिल्लो समय स्थिति नै यस्तो, जुन प्रमाण भन्छन् प्रमाण ल्याउँदैनन् होइन, यो सहकारी ठग हो भन्छन्, सहकारी ठगबाट पैसा लिएकै भेटिँदैन। अब भएपछि हामीले के गर्ने त? उनीहरूले आफैले सहकारी ठग भने लास्टमा सहकारीको प्रमाणै छैन, उसले एक रुपियाँ पनि लिएकै भेटिँदैन भनेर भने, छानबिन समितिले त्यही भन्यो नि त। गगन थापाले प्रमाण प्रमाण भने प्रमाण अहिलेसम्म ल्याउँदैन, कहाँ प्रमाण? अनि रबि लामिछानेको चेक साइन गरेको भनेर आउँछ होइन, एक दिन चेक साइन आइ भन्छ, भोलिपल्ट हामीले दिएकै छैन यो नक्कली हो भन्दै आउँछ।
त्यो पनि बलियो प्रमाण पाइयो अब।
अनि इमेल भन्छ रबि लामिछानेलाई जीवी राईको इमेल आयो भन्यो, अनि त्यो इमेल पनि ननिक्लेपछि त यति धेरै त किन गर्नु पऱ्यो, किन सताउनु पऱ्यो, एकचोटि मान्छेलाई किन यसरी मार्छौ होइन, गर्न देऊ न त, नयाँ गर्छु भनेर आइरहेको मान्छेलाई।
तर सूर्य थापाले भने उहाँ सहकारी ठग्ने हो, सहकारीको पैसा खाने थाहा हुँदैन उहाँलाई भनेर उहाँले भन्नुभयो। 7 जनाको स्क्रिप्ट हो, मेरो स्क्रिप्ट मात्रै भन्ने मलाई त्यहाँ अदालतमा उहाँले जसरी भन्नुभयो, म माथि आरोप लाउनुभयो, यो 7 जनाको स्क्रिप्ट हो उहाँले भन्नुभयो नि।
यस्तो यो मान्छेप्रति मेरो खासै टिप्पणी छैन, राजनीतिको राजनीतिमा जे पनि बोलिन्छ। पहिला ए एकदमै सही हो, गर्नु पर्दैन भनेकै हो, पहिला चाहिँ ठिकै हो भनेकै हो, कुनै मिडियामा गएर उहाँले ए छैन केही पनि लगेको छैन भनेकै हो। पछिल्लो समय आफ्नो राजनीतिक नेताहरूको त म कुरै गर्दैन खास भन्दाखेरि चाहिँ, किन थाहा छ यिनीहरूले जे पनि बोलिदिन्छन् कि अब आज चाहिँ चोरै हो भनिदिन्छन्, भोलि फेरि ए यो सही हो भनिदिन्छन्, अनि यिनीहरू के विश्वास गर्ने कि?
ए भनेको उहाँहरूको टुङ्गो छैन बोलीको पनि।
त्यो त छँदै छैन नि, क्लियर नै हो नि। त त्यही अहिले पुलिसको आइजिपीकै कुरा गरौँ न त, हिजो अस्ति ए रबि लामिछानेको केही पनि भेटिएन भन्दै थियो, अहिले त फेरि भेटियो भनेर उनले पक्राउ गराए। त्यो नेता हुन्, नेताले जे पनि बोलिदिन्छन् कि।
भनेको अब के होला त अबको यात्रा रबि लामिछानेको?
अबको मलाई लाग्छ थुनिन्छन् जस्तो लाग्छ मलाई चाहिँ,
थुनिन्छन् भन्ने लाग्छ?
थुनिन्छन् भन्ने लाग्छ मलाई।
भनेको प्रमाण पायो प्रहरीले?
होइन, प्रमाण पाए पनि त थुनिने भइहाल्यो, नपाए पनि थुनिन्छन् भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
नपायो भने किन थुन्ने
अनि त्यो त यो भन्ने हुँदैन, राज्य सत्ता भइसकेपछि राज्य सत्ताको अगाडि केही पनि लाग्दैन क्या। काहीँ पनि जस्तो पाकिस्तानको इमरान खानको हेरौँ, इन्डिया केजरीवालकै हेरौँ, केजरीवाल जस्तो मान्छे भनौँ न, जहाँ पनि जता पनि त्यही हो।
केजरीवाललाई?
यहीँ अब नेपालमा झन् सजिलो छ, आधा मान्छे पत्याउने मान्छे पनि छन्। भएपछि सत्ताको अगाडि त कसैले केही गर्नै सक्दैन क्या, जे लगाइदिए नि हुन्छ,
भनेको सत्ता, राज्य सत्ता लाग्यो भने सकिँदैन।
सकिँदैन। त्यो त सिम्पल कुरा छ, देखिएकै कुरा छ नि। तपाईँ हेर्नु न पछिल्लो समय उही त्यही मान्छेलाई चाहिँ प्रधानमन्त्रीको पद दिएकै पनि भने काङ्ग्रेसले होइन, तर उनीहरूले हामीले दिएन पनि भने, दिए पनि होलान् कि होइन। अनि त्यही
प्रचण्डले भने मैले कानले सुने, आँखाले देखेको हो, प्रधानमन्त्रीको अफर दिएकै हो।
भने अब प्रचण्डको विश्वासै नगरिरहँदा पनि त्यो माओले त दिएको हुन पनि सक्छ नि त, काङ्ग्रेस जहिले पनि झुन्डिरहेको हुन्छ नि त, रहेको थियो नि त सरकारमा। अनि त्यो हुनाले राज्य सत्ता लागेपछि त केही पनि लाग्दैन नि।
भनेको यहाँलाई लाग्ने आरोप भनेको त्यो स्वाभाविक हो।
होइन, म एकदम स्वीकार्छु, यो मलाई कुनै आपत्ति छैन। आरोप लाग्दाखेरि चाहिँ म देश र जनता परिवर्तन होस्, नयाँ आओस् भन्ने चाहनाले चाहिँ समर्थन गरे हो। अझै अरू नयाँ आए पनि म समर्थन गरिदिन्छु। मलाई यो आरोप लाग्दा केही फरक पर्दैन। दुई चारजनालाई आरोप लाग्यो भनेर छोड्ने कुरा नि भएन नि त।
भनेको पछिल्लो समय कम गर्नु भएको छ?
बिल्कुलै कम भइसक्यो अहिले त, छँदै छैन।
ए कमै गरिदिनु भयो, कमै गर्नुपर्ने किन अवस्था आयो त?
कमै गइसक्यो। म होइन, मेरो त इन्टेन्सन त्यो हुँदै होइन होइन, त्यो मैले देखाइदिने जति देखाइसकेँ देखाइसकेँ, बुझ्ने मान्छेले बुझिसके, त्यहाँभन्दा बढी धेरै पछि लाग्ने, हामी कुनै न उनीहरूको पैसा खाएको, न उनीहरूको झोले, न हामीलाई कुनै सांसद चाहिएको, न उनीहरूको केन्द्रीय सदस्य चाहिएको, न उनीहरूको सदस्य चाहिएको, केही चाहिएकै छैन नि त। त्यो हुनाले चाहिँ मलाई त्यस्तो त्यो उनीहरूको पछि लाग्नु र लिनु फाइदा केही पनि छैन कि। म आफ्नो भिडियोमा एडभर्टाइज त हाल्दिनँ, अनि कसैको प्रचार त गर्दिनँ, त्यस्तो केही पनि छैन। म कहीँ इन्टरभ्यू युट्युबमा गएर इन्टरभ्यू पनि दिँदिनँ। तपाईँ हामी त एउटा साथीभाइको नाताले मात्रै हो भएपछि मलाई त्यस्तो केही पनि गर्नु छैन मेरो छैन पर्दैन।
हस्, thank you so much.
ल, thank you.
हस्।